नमस्ते टासी देले सबैजनालाई। हिजोको भिडियोमा मैले चुम भ्यालीको छोकङ पारो र जोङ देखाएको थियो। त्यसैगरी यो कुनामा रहेको चौरा गुम्पा। त्यसैगरी अब म देखाउन गइराखेको छु यो चाहिँ वार्ड नम्बर 3 र 4 गाक्यु र लेरु गाउँ हो। त्यसैगरी यहाँ चाहिँ गहुँ र फापरको खेती भएको छ। अहिले गहुँ काट्ने बेला भएको छ र लटरममा पहेँलो भाग जति सबै गहुँ हो। त्यसैगरी हरियो चाहिँ अहिले रोपिराखेको फापर र तोरी र आलुको भाग। त्यसैगरी यो चुम मोनास्ट्री लामा गाउँ पर्छ। त्यसपछि गएर पारिपट्टि रहेको चाहिँ राछिङ गुम्बा हो। अब बिस्तारै हेलिकप्टर हामी मेरो जन्मभूमि यो चाहिँ बुर्जी गाउँ हो। बुर्जी गाउँ यो चाहिँ हाम्रो खेतहरू हो। अनि त्यसैगरी प्रसिद्ध चुम भ्यालीको एउटा अत्यन्त धार्मिक क्षेत्र मिलारेपा, 1052 एडीमा जन्मनु भएको मिलारेपा केभको यो मिलारेपाको पिरुन्फु गोम्पा हो। त्यसैगरी पिरुन्फु गोम्पा यो चाहिँ लाङचु खोला, त्यसैपछि माथि टुप्पामा चाहिँ चिपु गोम्पा पर्छ। त्यसैगरी स्यार खोलाको तिरतिरै गएर पालिङ, त्यसमा चाहिँ तिनवटा गाउँ छ, फुर्पे, पाङदुन र लार। अब हामी स्यार खोलाबाट बिस्तारै घुमाउँदैछौँ। यो चाहिँ लार गाउँ हो, यो लार गाउँ हो। यहाँ पनि खेती किसान को एउटा बारीहरू छ। त्यसैगरी स्यार खोला देख्न सक्नुहुन्छ। अहिले हिमालहरू चाहिँ त्यति देख्न सकिएको छैन किनभने मौसम बादलले ढाकेको छ, हिमाल देख्न सकिएको छैन। त्यसैगरी तल देख्न सक्नुहुन्छ अत्यन्त धार्मिक पवित्र ठाउँ यो राछिङ गुम्पा, राछिङ छाङचु छेरिङ हो। यहाँ चाहिँ बौद्ध भिक्षु आनीहरू बस्नुहुन्छ। यो चाहिँ क्याप्चे डुक्पा रिम्पोछे ngawang खेनरप र ngawang पाल्सनको एउटा बुद्धको मार्गदर्शन र शिक्षा दीक्षा र ध्यानको केन्द्रको रूपमा पनि परिचित छ। यसलाई हामी राछिङ गुम्बा भन्छौँ। यो गुम्बा चाहिँ कपन महायाना बुद्धिस्ट ट्रेडिसनलले सहयोग र सहकार्यमा आनीहरूलाई शिक्षा दीक्षा, पालन पोषण र स्वास्थ्य शिक्षामा र खानापिनाको लागि गुरुहरूले सहयोग गर्नुभएको छ। त्यसैगरी चौरीहरू दौडिराखेको छ यहाँ। अब हामी बिस्तारै हेलिकप्टर ल्यान्ड गर्ने कोसिसमा छौँ। फेरि एकचोटि मेरो गाउँ हेरौँ। अब त्यहाँ बिछुनीहरू यताउति दौडिराख्नु भएको छ। अब हाम्रो हेलिकप्टर बिस्तारै ल्यान्ड गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिने भयो, त्यसको लागि thank you, धन्यवाद।